नमस्कार, म सुजन अधिकारी, नेपाल फर्निचर फ्याक्ट्रीको अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म आज चाहिँ यहाँहरूलाई नेपालमा पाइने बेड, दराज, सोफा, डाइनिङ टेबल लगायत सम्पूर्ण फर्निचरको बारेमा बृहत रूपमा जानकारी दिन चाहन्छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। यहाँहरूलाई यो बेडको बारेमा कुरा गर्दाखेरि चाहिँ यो किङ साइजको हाइड्रोलिक बेड हो। यसलाई थोरै मात्रै बल प्रयोग गरेर हल्का माथि पुस गर्ने बित्तिकै माथि आइहाल्यो। यो तल स्टोरेजको लागि इनफ स्पेस छ। यसमा अर्को चाहिँ फाइदा के छ भने यसलाई हल्का अगाडि मुभ गरेर बेडसिटहरू मिलाउनको लागि निहुरिनु पर्दैन। जसको ढाड दुख्ने समस्या छ, निहुरिनको लागि गाह्रो हुने छ भने यो बेडमा चाहिँ बेडसिट मिलाउनको लागि एकदमै सजिलो छ। यसको लागि पुरानै अवस्थामा मिलाउनलाई पनि कुनै लाग्दैन। थोरै मात्रै प्रेस गरिसकेपछि यो 5 बाई 6.5 को किङ साइज बेड हो। यो चाहिँ इन्डियन प्रोडक्ट हो। अब यस्तै गरी यहाँहरूलाई म अर्को डाइनिङ टेबलको बारेमा पनि भन्न चाहन्छु। यो डाइनिङ टेबल एकदम प्योर इन्डियन सिसाउको काठबाट बनेको छ। एकदमै हेभी छ, जुन कि तपाईँलाई यो चेयर मात्रै उठाउन पनि धेरै हेभी हुन्छ। तपाईँको यो टेबलमा लागेको पोलिसहरू, टेबलको साइजहरू एकदम एकदम लार्ज साइजको टेबल छ। अनि चाहिँ यसको साइज भनेको चाहिँ 3 बाई 5.5 फिटको छ। 3 बाई 5.5 फिटको छ। यसमा हामीले 6 चेयर राखेका छौँ। 6 चेयरको ठाउँमा दुईटा चेयर प्लस गरेर 8 चेयरको पनि बनाउन मिल्ने स्पेस हुन्छ, तर यो चाहिँ स्ट्यान्डर्ड साइज भनेको चाहिँ 6 चेयरकै हो। अब त्यस्तै अर्को छ यो चाहिँ, यो पनि हाइड्रोलिक बेड नै हो। अब थोरै मात्रै बल प्रयोग गरे पनि यो माथि आफै हाइड्रोलिकले पुस गरिहाल्छ। यसको चाहिँ स्टोरेजको लागि इनफ ठाउँ छ। यसमा जुन लगाइएको बोर्डहरू हुन्छ यो सबै ए ग्रेडको बोर्ड छ। यसमा भएको पोलिस छ, यसमा सबै त्यो गाडीहरूतिर युज हुने पोलिसहरू, पियु पेन्टहरू लगाएका हुन्छौँ। अब साइडको डोयरहरूमा च्यानल हुन्छ, जुन यो बेड हजुरहरूले लिँदाखेरि त्यो साइड टेबलहरू फ्रीमा आउने हुन्छ। यसको ब्याकको डिजाइन चाहिँ अब बटम बटम डिजाइनहरू छ। यो बटम डिजाइनको ठाउँमा हजुरहरूले अरू कुनै डिजाइन राम्रो लाग्यो भने आफ्नो डिजाइन अनुसार पनि बनाउन सकिन्छ। यो चाहिँ क्विन साइजको बेड हो, 5 बाई 6.5 को बेड छ। यो अर्को छ, यो चाहिँ हामीले हाम्रो आफ्नो फ्याक्ट्रीमा बनाएको जुन यो युरोपियन डिजाइनको बेड हो। सम्भवतः यो डिजाइनको बेड नेपालमा पहिलोचोटि नै होला। साइडमा चाहिँ दुईवटा लाइट छ, वार्म लाइट बल्छ। अनि यसमा चाहिँ पियु पेन्ट छ। यो क्विन साइजको बेड छ। यसमा चाहिँ प्रयोग भएको चाहिँ प्लाईहरू, प्लाईबोर्डहरू सबै ए ग्रेडको प्लाईबोर्डहरू हो। यसमा पानीहरू पऱ्यो भने पनि बोर्डहरू नभिज्ने खालको पेन्ट लगाइएको हुन्छ। अनि अर्को छ यो किङ साइजको बेड। यसमा लगाइएको बोर्डहरू सबै एक ग्रेडको नै हुन्छ। त्यो जसरी नै जुन पोलिसहरू छ, पोलिसहरू एक नम्बर पोलिस लगाएको हुन्छ, पानीहरू पर्दाखेरि पनि नभिज्ने पोलिस हुन्छ। ब्याक साइडको डिजाइनमा हामीले तल 3 स्टेप बोर्डर दिएका छौँ, माथि बटम बटम दिएका छौँ। यसमा यो जुन युज भएको कपडा स्वेट कपडा हो, एकदमै राम्रो कपडा छ। यसको चाहिँ दुई साइडमै डोयरहरू छ, दुई साइडमा दुई दुईवटा डोयर हुन्छ। हजुरहरूलाई आवश्यक पर्दाखेरि दुईटै डोयर युज गर्न पनि मिल्यो, एउटा डोयरलाई एक साइडमा राखेर अर्को एउटा डोयर मात्रै युज गर्न पनि मिल्यो, अथवा डोयरहरू युज गर्दै नगर्न पनि मिल्ने हुन्छ। अब त्यस्तै अब यो त भयो बेडहरूको सर र मैले चारवटा बेडहरूको बारेमा भने अर्को छ यो डाइनिङ चेयर। डाइनिङ यो पनि सिसाउको काठबाट बनेको डाइनिङ चेयर छ। यसको चाहिँ साइज भनेको 4.5 मतलब 45 इन्ची बाई 33 इन्ची छ। 4.5 भएन, यो चाहिँ लगभग 3.5 बाई 3 पुग नपुग हुन्छ फिटमा हिसाब गर्दाखेरि। एक्ज्याक्ट साइज भनेको 45 इन्ची बाई 33 इन्चीको छ। यसमा एकदम प्योर सिसाउ काठ छ। कलरहरू सबै यो वुड कलरमा फिनिसिङ दिएको छौँ। यो लगभग यो चाहिँ ग्यारेन्टीको कुरा गर्दाखेरि चाहिँ यो लाइफ टाइम पनि केही नहोला जस्तो लाग्छ। अब सिसाउको काठमा एकदम हेभी पोलिस गरेर गरेको मटेरियल हो, यसमा कुनै पनि कम्प्लेन आउँदैन। त्यस्तै अर्को छ अब सोफा। अब यो चाहिँ 7 सिटर सोफा हो। 7 सिटर जुन बस्नको लागि 5जना बस्न मिल्यो, सिटरको हिसाबले 7 सिटर हुन्छ। के मानेमा 7 सिटर हुन्छ भने यो कर्नरलाई 2 सिटर काउन्ट हुन्छ। अब भन्नु होला यो कर्नरमा एकजना पनि बस्न मिल्दैन, कसरी चाहिँ 2 सिटर भयो भन्नु होला। जुन हामीले पर सिटर हिसाब गर्दाखेरि 20 देखि 22 इन्चीको लागि एभरेज आधार मानेर एक सिटरको चाहिँ हिसाब गर्छौँ। कर्नर भनेको 32 बाई 32 को हुन्छ। 32 बाई 32 को भएको हुनाले ठ्याक्कै 2 सिटरमा लाग्ने मटेरियल युज हुन्छ, त्यो हिसाबले हामीले 2 सिटर काउन्ट गरेको हुन्छौँ। अनि यसमा लगाइएको जुन फर्महरूको कुरा गर्दा फर्म 50 डेन्सिटीको फर्म हुन्छ, त्यसमा चाहिँ कम्पनीले अनलिमिटेड ग्यारेन्टी भनेर दिएको हुन्छ। हामीले 10 वर्षको लागि वारेन्टी दिन्छौँ। 1 इन्चीको वुड युज भएको हुन्छ, त्यसमा प्लस स्प्रिङ पनि हुन्छ। यसमा जुन बाहिर भएको कभरिङ सोफा के अरे फेब्रिक भनेको स्वेट हो। स्वेट कपडा अहिले चलेको एकदम लेटेस्ट। यसमा पनि अब धेरै भेराइटीहरू हुन्छ, तर यो एकदम हाई रेन्जको चाहिँ हो। अनि साइडमा तपाईँको यता साइडमा दुईवटा टुल हुन्छ, अर्को पार्टमा दुईवटा टुल हुन्छ। जुन 5जना सोफामा बस्न मिल्यो, कोही जना 8-9 जना भयो भने अब यताबाट दुईवटा उताबाट दुईवटा टुल निकालेर युज गर्नलाई मिल्यो। अब तपाईँको यो कर्नरको पार्टमा सिसा नभइकन सिट छ। कुनै कुनैमा सिसाको डिजाइन पनि हामीले दिन मिल्ने हुन्छ। सिसाको डिजाइन दिँदाखेरि चाहिँ चियाको ग्लासहरू अथवा चाहिँ खेलौनाहरू फ्लावरहरू राख्न मिल्यो। यो सिट हुँदाखेरि चाहिँ अब कोही बेला आराम गरेर रेस्ट गर्नको लागि अगाडि टिभी हेरेर मस्त मजासँग रेस्ट गर्दै बस्न सक्नुहुन्छ। यो 7 सिटरको सोफा एकदमै हेभी सोफा हो यो। त्यस्तै अर्को सोफा छ। अघिको सोफा एल सेपको थियो भने यो यु सेपको सोफा छ। यु सेपको सोफामा अरू मटेरियलहरू सबै त्यही सेम नै छ। तपाईँको 50 डेन्सिटीको फर्म छ, 1 इन्चीको वुड छ, त्यसमा स्प्रिङ पटारहरू डबल छ। कपडा पनि त्यही स्वेट कपडा नै हो। यसमा साइडमा पनि त्यो साइडमा दुईवटा टुल, यो साइडमा दुईवटा टुल, चारवटा टुल छ। बस्नको लागि तपाईँको 2 4 6 8, आठजनालाई 8जना बस्न मिल्यो। हामीले यो टोटल 10 सिटर काउन्ट गर्छौँ। यसमा अर्को फाइदा कुरो के छ भने यो तपाईँको बेडको काम गर्ने हुन्छ। यो साइडमा ग्लास आउँछ, ग्लासमाथि अब केही आफ्नो सामानहरू राख्न मिल्यो। यहाँ चाहिँ अब मजाले हजुरहरू अब बसेर दुईजना मजाले बस्न पनि मिल्यो। अब आराम गर्नको लागि यसरी सुतेर मजासँग एकजना मान्छे सुत्नलाई स्पेस पनि इनफ पुग्छ। डिजाइनहरू एकदम लेटेस्ट नयाँ डिजाइनहरू छ। यो चाहिँ सोफा एकदम अहिले जुन हाम्रो फ्याक्ट्रीबाट सबैभन्दा धेरै बजारमा गइरहेको सोफा भनेको यही डिजाइनको सोफा छ। यसमा कुनै क्वालिटीको बारेमा कुनै पनि डाउट मान्नुपर्ने अवस्था आउँदैन। हामीले 10 वर्षको सर्भिस वारेन्टी दिन्छौँ। त्यस्तै अर्को छ हामीसँग अब सोफाहरू धेरै नै छ। सरसर्ती मैले अब यही दुईवटा सोफाको बारेमा भने आज हजुरहरूलाई। अब अर्को छ टिभी युनिट छ। यो टिभी युनिट अब जुन यो डिजाइन छ तपाईँको साइजको कुरा गर्दाखेरि यो 78 बाई 84 को छ, 74 बाई 80, 78 बाई 84 को।
जुन यो डिजाइन भयो, यो डिजाइनमा अब बिचमा टिभी बस्यो, माथि अब केही सामानहरू सो गर्नको लागि दायाँ बायाँ सोको लागि एकदमै राम्रो डिजाइन छ। अब जुन हाम्रो डिस्प्लेमा यो डिजाइनको छ भने हजुरहरूले आफ्नो साइज अनुसार यो साइज यो पार्टलाई हल्का ठुलो पनि बनाउन सक्नुहुन्छ। माथिको हाइट आफ्नो घरको माथि सिलिङ अनुसार कति हाइट छ त्यहाँसम्म पुर्याउन पनि सक्नुहुन्छ। लम्बाइ चौडाइ कतिसम्म बनाउन चाहनुहुन्छ त्यो पनि गर्न सक्नुहुन्छ। यसमा एक्स्ट्रा अरू कतै कतै डिजाइनहरू साइज बढ्दाखेरिको अरू डिजाइनहरू पनि यहाँहरूले दिन सक्नुहुनेछ। यसको तल पाटोमा हुन्छ यो च्यानलवाला घर्रा हुन्छ, त्यो भएर एकदम सजिलोसँग खोल्न बन्द गर्नको लागि सकिन्छ। अर्को यो साइडमा डोयर छ, यसमा म्याग्नेट हुन्छ। यो म्याग्नेटले गर्दाखेरि यो ढोका आफै खोलिराख्ने समस्या हुँदैन। यसमा यो माथि पनि डोर भइहाल्यो, यसमा पनि म्याग्नेट हुन्छ। यसमा सामानहरू हजुरहरूले सोको लागि जुनसुकै सामानहरू पनि राख्न सक्नुभयो। यो साइडमा पनि डोयर छ। यसको अहिले हाम्रो यो डिस्प्लेमा भएको साइज चाहिँ 78 बाई 84 इन्चीको छ। अब यसको लागि हजुरहरूले आफ्नो साइज अनुसार बढाउन घटाउनलाई मजाले सक्नुहुन्छ। अनि यो चाहिँ पेन्टको कुरा गर्दाखेरि यसमा भएको पेन्ट पियु पेन्ट हो। पियु पेन्ट भनेपछि अब हजुरहरूलाई थाहा हुँदै होला, सबैभन्दा राम्रो पेन्ट नै पियु पेन्ट हो। एकदम वुड फिनिसिङमा भएको हेभी टिभी युनिटमा पर्छ यो पनि। नर्मल्ली हामीले यो डिस्प्लेमा राखेको साइज चाहिँ 55 इन्चीको सम्मको टिभी अट्ने हिसाबले डिस्प्लेमा राखेका छौँ। अब यसमा सानो टिभीको लागि त यही साइज नै ठिक भइहाल्छ। हजुरले त्योभन्दा ठुलो टिभी राख्नको लागि अर्डर अनुसार अलिक ठुलो साइजमा बनाउनु पर्ने हुन्छ। त्यो अब हामीले हजुरहरूलाई बनाइदिन सकिन्छ हजुरहरूको साइज अनुसार। अब त्यस्तै छ अर्को, म हजुरहरूलाई एकदमै हेभी सोफा, एकदम हेभी क्वालिटीको सोफामा लैरहेको छु। तपाईँको यो सोफा चाहिँ हामीले हजुरहरूको कस्टमरको घर नापेर नै, कस्टमरको घरको मेजरमेन्ट लिएर नै हामीले बनाएको सोफा हो। यसमा युज भएको फेब्रिक एकदम हेभी छ। तपाईँको अघि मैले देखाएको जुन सोफा थियो त्योभन्दा पनि अझै राम्रो फेब्रिक छ यसमा। अनि अर्को एक्स्ट्रा के छ भने 50 डेन्सिटीको फर्म त यसै भइहाल्यो, त्यो माथि पनि हामीले रिलायन्स फाइबर एक लेयर रिलायन्स फाइबरले कभर गरेका छौँ। त्यो हुँदाखेरि फर्ममा सिधै असर पर्दैन, फाइबरले कन्ट्रोल गर्ने हुन्छ। अब यो फर्म पनि फेरि एकदम 50 डेन्सिटीको भनेपछि एकदम राम्रो फर्म हो। अरू यो साइजहरू त हामीले कस्टमरहरूको घर नापेर मेजरमेन्ट गरेर बनाएको हुन्छ। अब यसमा अब स्ट्यान्डर्ड साइज भनेको अब 7 सिटर 10 सिटरको पनि हामीसँग एभाइलेबल हुन्छ। अब त्यस्तै अर्को छ स्लाइडिङ दराज। स्लाइडिङ तपाईँको यो स्लाइडिङ दराज यहाँ नर्मल लक हुन्छ, यो लक खोलेर अनि यो जुन दराज स्लाइडिङ गर्दाखेरि यहाँ माथि ब्रेकर हुन्छ, जुन हामीले यसरी लगियो स्पिडमा आएको हुन्छ, यहाँनिर आएपछि एकदम कन्ट्रोल भयो। जुन त्यो खोल्दा ओर्दा ढ्वाङ्ग आवाज आउने, बन्द गर्दा ल ब्रेक स्वाट्ट नगइकन त्यहाँ पुगेपछि थोरै ब्रेक हुन्छ, अटोमेटिक सिस्टम छ। यताको पनि त्यही भइहाल्यो, तल बिचमा लकर हुन्छ अनि हजुरहरूले यहाँ ह्याङ्गर देख्नु भइहाल्यो, तल 2-3 स्टेप छ। स्लाइडिङ दराजको फाइदा भनेको फेरि यसरी तान्ने डोयरले स्पेस धेरै लिन्छ भने स्लाइडिङ डोयरले एकदम कम स्पेस, जस्तो हामीले यहीँबाट दराज यता अथवा केही सामानहरू यता राख्नलाई सकिन्छ, स्पेसको एकदम मिनिमाइज हुन्छ। अब यो यहाँ एउटा लकर छ, अब यता ह्याङ्गर भइहाल्यो, माथि हजुरहरूले जुनसुकै सामानहरू राख्न पनि मिलिहाल्यो। अब यो दराज नेपालमा एकदम लेटेस्ट हेभी साइजको दराज भयो। अब यसको साइज भनेको 5.5 फिट बाई 6.5 फिट हुन्छ। हाइट यसको 5.5 फिट छ भने चौडाइ 6.5 फिट हुन्छ। यो चाहिँ हाम्रो फेरि एकदम रेडिमेड साइजमा हुन्छ, यही नै साइज हुन्छ। हजुरहरूको ठाउँअनुसार कम्प्रोमाइज गरेर बनाउँदाखेरि चाहिँ अलि असम्भव हुन्छ। अब यही नै एकदम स्पेसल साइज छ। अर्को छ यो हाइड्रोलिक बेड छ। हाइड्रोलिक बेड अघि मैले देखाएको हाइड्रोलिक बेड चाहिँ अब हाम्रो आफ्नै नेपाल फर्निचर फ्याक्ट्रीबाट उत्पादन भएको हाइड्रोलिक बेड भयो। यो चाहिँ हाम्रो इन्डियन हाइड्रोलिक बेड हो। त्यसमा र यसमा सिस्टमहरू लगभग लगभग सबै एउटै छ। त्यसमा चाहिँ प्लाइवुड थियो भने यसमा चाहिँ अब मेटल युज भएको हुन्छ। अरू तलको स्टोरेजको स्पेस भनेको त्यसमा र यसमा सेम हो। अब माथि एकदम वुड फिनिसिङमा बनेको छ। यो क्विन साइजको 5 बाई 6.5 को बेड हो। हजुरहरूले यो सम्पूर्ण सामानहरू त्यस्तै हामीसँग अरू विभिन्न डिजाइनहरू, विभिन्न साइजहरूका, विभिन्न क्वालिटीका सम्पूर्ण फर्निचरहरू यहाँ उपलब्ध हुन्छ। आज मैले यति नर्मल्ली बेडहरूको, सोफाहरूको, डाइनिङको बारेमा भने। अब हजुरहरूले हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइबर गर्नुहोस्। म अरू अरू नयाँ भिडियोहरूको बारेमा, फर्निचरको बारेमा सम्पूर्ण जानकारीहरू दिँदै जान्छु। धन्यवाद।